फर्सी नेटवर्क हेर्न कै लागी।
यो मेरो हो, मैले जानेको हो भन्ने होइन, हामी सबैले बनाएको, हामी सबै एक हौँ भन्ने।
हामीले उहाँहरूलाई चाहिँ नि फ्री ट्रेनिङ पनि दिने गरिरहेको छौँ।
किन गाली खायौँ भने तपाईँहरूले किन थोरैमा बेच्नु भएको भनेर पनि, सस्तोमा बेच्नु भएको भनेर सिकेको चिज खेर गएन क्या उहाँहरूको। अनि फर्स्ट डे चाहिँ सबैजना आउनुहुन्छ क्या, ए हलै भरिन्छ, ला भोलि कहाँ राखेर सिकाउने स्पेसै छैन भने जस्तो हुन्छ होइन। नेक्स्ट डे गयो भने कोही हुँदैन क्या। महिला कारागारमा पनि दिन गएको छौँ होइन।
फर्सी नेटवर्क हेर्न कै लागी।
फर्सी नेटवर्क हेर्दै हुनुहुन्छ, म राधिका छु र हामी चाहिँ यति बेला भ्रिकुटी मण्डपमा भइरहेको नेपाल हस्तकला मेलामा चाहिँ आइपुगेका छौँ र यो मेलामा चाहिँ घुम्दै घुम्दै हामी चाहिँ स्टल नम्बर 39 मा आइपुगेका हौँ, जहाँ चाहिँ एकदमै ह्यान्डिक्राफ्टका सामानहरू हामीले देख्न पाउँछौँ। एकदम राम्रो राम्रो सामानहरू छ यहाँनिर चाहिँ। मैले ओढिरहेको स्कार्फ पनि यहीँको हो, यो एकदम राम्रो देखिरहेछ। र यति बेला चाहिँ हामी यो स्टलको भित्र छिर्दैछौँ र भित्र हाम्रो एकदम स्पेसल व्यक्ति हुनुहुन्छ जसले चाहिँ यी सामानहरू चाहिँ बनाउनु भएको छ। पहिलादेखि नै उहाँले चाहिँ हामीसँग सेयर गरिरहनु भएको थियो कि म ह्यान्डिक्राफ्टको हुन्छ नि गरिरहेको छु, सामानहरू बनाइरहेको छु, केही कामहरू गरिरहेको छु भनेर। तर एक्ज्याक्ट उहाँले के के बनाउनु भएको छ, उहाँले बनाएको सामानहरू कस्तो छ, त्यो चाहिँ हामीले तपाईँलाई देखाउन पाएका थिएनौँ र आज चाहिँ हामीले त्यो अपर्च्युनिटी पनि पाइसकेका छौँ। यति बेला चाहिँ हामीसँग यहाँ को हुनुहुन्छ? क्यामेरा। ओके, हामीले चाहिँ इन्ट्री गरिसकेको छ। हाम्रो रिङ्कु भाउजू हुनुहुन्छ, तपाईँले चिनिसक्नुभयो होला, हाम्रो आदरणीय मदन कृष्ण श्रेष्ठज्यूको बुहारी। ओके, सबभन्दा पहिला चाहिँ यो टिमलाई नै स्वागत गर्न चाहन्छु म फर्स्टली।
धन्यवाद।
के चलिरहेछ यहाँ ठ्याक्कै भन्नुपर्दा?
ठ्याक्कै भन्नुपर्दा
मैले त जति जाने त्यति भने होइन, अझ डिटेलमा त तपाईँहरूलाई थाहा छ नि त।
यो हामी आमा समूह मिलेर खोलेको हो होइन। यसमा चाहिँ अब सबै सबै ह्यान्डमेड होइन, जुत्तादेखि लिएर ब्यागदेखि लिएर सबै। अनि त्यसमाथि मैले बार बार सेयर पनि गरिरहेको थिएँ, म स्किल सम्बन्धी ट्रेनिङ दिन्छु भनेर सेयर गरिरहेको थिएँ नि त। अनि हामीले त्यो स्किल सम्बन्धी ट्रेन गर्नुमा हामी सबै ट्रेनरै हौँ होइन। कसैलाई के आउँछ, कसैलाई के आउँछ, कसैलाई के आउँछ, अरू कतिलाई धेरै आउँछ, कतिलाई थोरै आउँछ, तर स्किल सम्बन्धी नै काम सिकिरहेहरू हौँ। अनि अब त्यो सिकाउँदै गयो, अनि त्यहाँ दिदीबहिनीहरूलाई काम पनि दिँदै, अनि त्यसरी यो सबै बनेको चिजहरू क्या।
र तपाईँ चाहिँ आमा हस्तकला उद्योगको डिरेक्टर हुनुभयो होइन, हाम्रो उहाँ चाहिँ अध्यक्ष हुनुभयो।
हजुरलाई आमा हस्तकला केन्द्रमा स्वागत छ होइन।
आफ्नो इन्ट्रोडक्सन पनि दिनु होला है त।
म आमा हस्तकलाको अध्यक्ष भएँ होइन। म चाहिँ गोदावरीमा बस्छु। हाम्रो यसको मेन ऊ चाहिँ फ्याक्ट्री चाहिँ गोदावरीमा छ, सम्पर्क केन्द्र र अफिस ट्रेनिङ दिने चाहिँ उसमा पुल्चोकमा छ। हजुर।
ओके, हाम्रो उतापट्टि हुनुहुन्छ दुईजना, उहाँहरूले पनि आफ्नो इन्ट्रोडक्सन।
नमस्ते, म शर्मिला नकर्मी, म पनि यहाँको ट्रेनर हुँ होइन। हामी पनि यो अब हामीसँगै मिलेर सबै कामहरू सिकाउने त्यसै गर्छौँ।
ओके, लास्टमा हुनुहुन्छ हाम्रो
हजुर नमस्कार, म तारा मानन्धर हुँ। हामी सबै आमाहरू नै 50 इयर्सको आमाहरू मिलेर काम गर्दैछु अहिले है। त्यसकारण
40 plus, 40 plus।
40 cross, 40 cross cross 40 cross
40 कटिस रमाउला भनेर रमाउन थाल्यो हो क्या?
40 कदम रमाउला भनेर रमाएकै हो है।
हजुर, त्यस्तै हो। अनि
अनि हाम्रो यस्तो हुन्छ नि, आमाहरूलाई होइन बालबच्चाहरूलाई हामीले 3% हामीले यहीँबाट पनि स्पोन्सर गरिरहेको छु। यसबाट संस्थाबाट जति बिजनेस, हजुर हजुर, त्यसैले thank you so much.
हजुरले आफ्नो नाम भन्नु भएन, तर तपाईँको नाम पनि तारा नै हो भन्ने।
म तारा थापा।
मितिनी हो दुईजना।
हजुर, मितिनी मितिनी हो। हामी चिनेदेखि चाहिँ मितिनी बनेको छौँ। अनि हाम्रो मेन उद्देश्य भनेको चाहिँ यो मेरो हो, मैले जानेको हो भन्ने होइन, हामी सबैले बनाएको, हामी सबै एक हौँ भन्ने है हाम्रो मेन उद्देश्य चाहिँ। हजुर
र महिलाहरूलाई चाहिँ आत्मनिर्भर हुन चाहिँ सिकाउँ भन्ने पनि एउटा सायद तपाईँहरूको त्यो मेन
हजुर हजुर हजुर, त्यो हो। हजुर, जस्तो अब ट्रेनिङ मात्रै हामी दिन्नौँ होइन, ट्रेनिङ मात्रै दिइसकेर ए त्यो ट्रेनिङ दियौँ सक्यो भन्ने हाम्रो उद्देश्य होइन। ट्रेनिङ दिइसकेपछि चाहिँ उहाँहरूबाट काम दिने उहाँहरूलाई र उहाँहरूले बनाएको सामान हामी उठाइ पनि दिने, त्यस्तो गरेर उहाँहरू पनि सक्षम हुनुभयो र हामीले पनि काम, हाम्रो पनि काम निरन्तर हुन पायो नि त होइन। त्यस्तो चाहिँ गरेको छौँ। ट्रेनिङ दियो सक्यो भन्ने हाम्रो उद्देश्य होइन, त्यस्तो काम पनि दिने त्यस्तो छ।
उनीहरूलाई काम पनि दिने गर्ने,
रोजगारी पनि हुने भयो।
हजुर हजुर हजुर, त्यसमा चाहिँ उहाँहरूले गरेकोमा हामी सन्तुष्ट छौँ। हजुर,
अझै हामीले उहाँहरूलाई चाहिँ नि फ्री ट्रेनिङ पनि दिने गरिरहेको छौँ।
गरिरहेछौँ कति ठाउँ।
हजुर, ट्रेनिङहरूलाई कति ठाउँमा हामी जाने पनि गरिरहेको छौँ।
हजुर,
अनि उहाँहरूको अलि नराम्रो भएपछि फेरि यसरी गर्नुपर्छ है भने हामी फेरि सिकाउँछौँ कि रिपिट गरेर, त्यसै हो।
ट्रेनिङ दियो सक्यो भन्ने चाहिँ हाम्रो उद्देश्य होइन। हजुर हजुर
पर्फेक्ट हुने गरी नै दिन्छौँ क्या हामीले।
अहिले रिङ्कु भाउजूसँग त म डिटेलमा कुराकानी गर्नेछु होइन। जस्तो तपाईँहरू तिनजना मध्ये हुन्छ नि, तिनजनाले चाहिँ के के को ट्रेनिङ दिनुहुन्छ, के के सामानहरू चाहिँ तपाईँले बनाउनुहुन्छ? किनभने हामीले यहाँ जुत्ता ब्यागदेखि के के कुराहरू देखिरहेको छौँ कि होइन।
हजुर, बेकरी अचार होइन, यहाँ त अब यो फ्रुटको चाहिँ राख्न पाउँदैन, फ्रुट्सहरूको बेकरी अचारहरू अनि साबुनहरू, झोल साबुन, डल्ले साबुन अनि अरू तितौराहरू थुप्रै छ, धेरै नै छ, 30-40 थोकको छ दिनुपर्ने चाहिँ।
अचार छ। हामी विशेष त हामी जुत्तालाई नै गरिरहेछौँ होइन, जुत्ता नै छ।
मेन चाहिँ हाम्रो ऊ चाहिँ उद्देश्य चाहिँ यो जुत्ता, मेन जुत्ता नेपाली कपडाको जुत्ताको लागि। हजुर हजुर हजुर, यो चाहिँ सबै यहाँ नेपाली मात्रै छ त्यस्तो।
हाम्रो आफ्नै प्रोडक्ट हो, हामी इम्ब्रोइडरी पनि सिकाउँछौँ होइन। जस्तै साडीमा भर्ने, खास्टोमा भर्ने, कुर्तामा भर्ने, त्यस्तो पनि हामी डिजाइन सिकाउँछौँ।
थुप्रै छ, सिक्नु 45 थोक।
सिप सम्बन्धी सम्पूर्ण हुन्छ।
सिप्स हुन्छ।
एकदम खुसी लाग्यो तपाईँहरूले हुन्छ नि यति धेरै कुराहरूको ट्रेनिङ दिनुहुँदो रहेछ र जसले चाहिँ ट्रेनिङ लिनुहुन्छ उहाँहरूलाई जब पनि दिनुहुँदो रहेछ होइन। यो त एकदम खुसीको कुरा हो। जसले चाहिँ यस्तो सामानहरू बनाउन इच्छुक हुनुहुन्छ उहाँहरू चाहिँ आउन सक्नुहुन्छ आमा हस्तकला उद्योगमा चाहिँ कन्ट्याक्ट गरेर होइन।
हजुर, भनिदिनु, हजुरहरूले भनिदिनुहोस् होला। हामीले भन्ने वर्ष सबैतिरै हामीले उ त गरेको छौँ होइन, काम पनि दिएको छौँ र हजुरहरू मार्फत पनि होइन केही।
रिङ्कु भाउजू अलिकति अगाडि जाने हो कि पुरै छेकिरहनु भएको छ कि उहाँ चाहिँ होइन?
उहाँलाई बोल्नु दिँदा
ओके, यो टिमको हुन्छ नि हुन्छ अलिकति हुन्छ नि डन चाहिँ को हो?
अब डनै त नभनौँ,
डन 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 होइन, त्यस्तो यो डन भन्ने नै छैन कि हामी सबै एउटै गरेर गरेको छौँ कि।
टिमवर्क हो खास होइन, यो टिमवर्क हो।
हजुर,
कसो भने म एक्लैले गर्न सक्दिनँ यो काम होइन, तर अब सिकेको सबै दिदीबहिनीहरू हुनुहुन्छ होइन, तर इनिसिएसन चाहिँ एकजनाले लिएर चाहिँ गएको चाहिँ हो अवश्य पनि होइन, तर चाहिँ सिकाउने यताउता गर्नेमा यो भन्ने नै पर्दाखेरि यो 3-4 दिनको दौरानमा यो सबै कुरा हाम्रो जस्तै अब हाम्रो काम गर्नेहरू ठाउँ ठाउँमा भए पनि कलेक्सन गर्न त जानु पऱ्यो नि होइन। अनि अब आफ्नो भएको चिज त यहाँ मेलाको लागि त थोरै हुन्छ नि त, त्यो सामान कलेक्सन गर्न जाने त्यो काम अब यहाँ बेच्दै जाँदाखेरि के डिमान्ड हुँदो रहेछ त्यो भन्नु पऱ्यो होइन। अनि त्यस चाहिँ भन्दै गर्दै अनि गरिरहेछौँ हामीले चाहिँ।
के चाहिँ बिक्री भइरहेछ यहाँ हुन्छ नि तपाईँहरूले स्टल राखेपछि? आज त पाँचौँ दिनमा छौँ हामी सायद।
स्टल राखेपछि यो त्यो भन्ने चाहिँ छैन, तर बेस्ट सेलर भनेको अब अहिले टिनेजरहरूको लागि चाहिँ यो ब्यागहरू भएछ होइन, यताको ब्याग छ, यता आमाहरूको लागि चाहिँ यता त आमा त नभनौँ, जस्तै यो यङ अब यो चाहिँ कस्तो नि मल्टी कलर भएको भएर सबैले मन पराउनु भएको छ होइन। ब्यागहरू छ, यो पार्टी क्लोथ्सहरू छ, जुत्ताहरू भयो कि यो ऊ त्यो नै छैन, पाउचहरू छ।
नानीहरूको लागि यो सानो सानो नानीहरू, हजुर यिनीहरू छ मेन जाने भनेको।
त्यही त, के ऊ यो ऊ भन्ने नै छैन क्या।
यो पनि गयो, मकैको खोस्टाको पनि गयो, हजुर चकटीहरू गयो। हजुर
त्यसो छ
बार्गेनिङ चाहिँ कतिको हुन्छ नि तपाईँहरूले राख्नुभएको प्राइसमा चाहिँ कतिको बार्गेनिङ हुन्छ? सायद यहाँ त फिक्स नै राख्नु भएको छ जस्तो लाग्यो मलाई।
चाहिँ हो। अनि हाम्रो ठ्याक्कै माइन्ड सेट के हो भने चाहिँ फिक्स भनेर लेखे पनि अलिअलि घटाउनु मन लाग्ने त्यो मलाई पनि हुन्छ होइन, नेपालीहरूको पहिचानै भन्नु पर्ला कि क्या हो त्यो। तर हामीले चाहिँ त्यसरी दिँदाखेरि पनि हाम्रै ऊ भएको भएर हामीले गाली पनि खायौँ। किन गाली खायौँ भने तपाईँहरूले किन थोरैमा बेच्नु भएको भनेर पनि, सस्तोमा बेच्नु भएको भनेर। हामीलाई चाहिँ अब जस्तै यो चिज भनेको हामीले जस्तै एकचोटि पसल राखी सक्यो होइन क्या, हाम्रो त प्लानिङ त अर्कै छ नि, हामीले अब ठाउँ ठाउँमा गएर दिनु छ, मान्छेलाई सिकाउनु छ होइन, त्यो हिसाबले गरेर मेन चाहिँ वुमेन इम्पावरमेन्ट हो नि त होइन। त्यो हिसाबले चाहिँ गरेको भएर चाहिँ अनि बुझायौँ हामीले, अनि यस्तो होइन हाम्रो यस्तो हो, तपाईँहरूको अब के हो आफ्नै आफ्नो आफ्नो हुन्छ होइन, हाम्रो चाहिँ यसरी गर्न लगाएको भनेर बुझाउँदाखेरि बुझे जानुभयो।
कतिले त यो 3% हामीले यहाँ उ गरेको छु भन्दाखेरि पनि ल ठिक छ ल खुसी लाग्यो भनेर पनि जानुभयो।
र यो राम्रो कुरा हो, तपाईँहरूले चाहिँ बिजनेसको 3% चाहिँ अनाथ बालबालिका र वृद्धहरूको लागि छुट्याउनु भएको रहेछ होइन। त्यो के अरे हुन्छ नि राम्रो गर्नेहरूलाई चाहिँ भगवान्ले पनि हेर्छ अरे कि होइन। र यो आमा हस्तकला उद्योगको चाहिँ एकदमै धेरै प्रगति भएको चाहिँ हामी सुन्न पाऊँ अर्कोचोटि आउँदाखेरि होइन। एकदमै ठुलो स्टोरमा चाहिँ हामी भिजिट गर्न पाऊँ, किनभने अहिलेसम्म तपाईँहरूले स्टोर चाहिँ क्लोज मतलब ओपन गर्नुभएको छैन।
होइन स्टोर छ, स्टोर भनेर कसो नि अब यो त अब यहाँ अब टेम्पोररी भयो 3-4 दिनको लागि, हाम्रो चाहिँ पुलचोकमा छ यो चाहिँ पुलचोकमा ठ्याक्कै के भन्छ त्यो लबी मल जाने छेउमै छ कि। तपाईँलाई लगाउनु
स्टोर छ तर अफिसियली तपाईँहरूले पसल चाहिँ किन ओपन गर्नुभएको छैन?
पसलै ओपन गर्नलाई कसो भने ठ्याक्कै त्यो चाहिँ त्यहीँबाट पुगिरहेछ भने किन गर्नु पऱ्यो र होइन, किन अर्को ठाउँमा भाडा दिने र,
किन भाडा तिर्ने भन्ने हो क्या हो? छिटो नै दिन्छौँ।
त्यही त भने।
ओके, अलिकति लगानीको कुरा गर्न मन लाग्यो कि मलाई हुन्छ नि कतिजनालाई इच्छा हुनसक्छ तर पैसा धेरै लाग्छ भन्ने हिसाबले पनि हुन्छ नि आँट्न नसक्नु भएको होला होइन। तपाईँहरूको चाहिँ सुरुमा यो सामानहरू बनाउन थाल्दाखेरि लागत कति थियो?
सुरुमा हामीले 1-1 लाखबाट सुरु गरेको थियौँ, हामी 5 जना छौँ होइन।
कतिजना हुनुहुन्छ?
तर कस्तो भने 1 लाख, तर हामीले चाहिँ धेरै प्रडक्टहरू छोयौँ नि त होइन। तर सानो अब जस्तै जुत्ताको लागि
झन्डै 40 जति भन्नुभयो होइन अघि हजुरले?
होइन प्रडक्टहरू त त्यही त सिकाउने सिप सिकाउने चाहिँ हामी सबै भयो, तर हामीले ल काम गरौँ त सुरु गरौँ त भन्दाखेरि एक एकबाट सुरु गरौँ, तर एउटा मात्र आइटम छुन्यो भने 1-1.5 लाखबाट पनि काम चाहिँ गर्न सकिन्छ, त्यो एकदम सानैबाट गयो भने पनि सकिन्छ,
थरी सिकाउने।
ओके, त्यो एक एक लाखदेखि सुरुवात गरेको बिजनेस अहिले कतिसम्म पुगेको छ भन्न मिल्छ?
नसक्ने भने चाहिँ यो चाहिँ अलिकति मोटिभेटिङ फ्याक्टर त हो होइन, तर 3 वर्ष जति भइसक्यो, 3-4 वर्ष भयो 3 वर्षमा भनेपछि जस्तै छ नि हामीले इन्भेस्टमेन्ट गरेको भन्दा दोबर देबर आइसक्यो।
किनभने एउटा मोटिभेटिङ फ्याक्टर हुनसक्छ नि त जसले आँट कति वर्ष भयो ठ्याक्कै अहिले तपाईँहरूले? 3 वर्षमा चाहिँ भनेपछि प्रफिट आएर पनि यो नयाँ हो।
अब ठ्याक्कै यति मात्रै तलमाथि होला।
कस्तो राम्रो लाग्यो के हुन्छ नि यो साँच्ची नै मान्छेहरूले चाह्यो भने चाहिँ गर्न नसक्ने केही पनि छैन भन्ने चाहिँ एउटा ऊ होइन।
मैले तपाईँलाई त्यो अरू अरू इन्टरभ्यूमा पनि भन्थेँ नि होइन, म त बाहिर बसेर आएको, तर केटी मान्छे यहीँ पनि कस्तो लेट ब्याक भएर बसिरहेको हुन्छ होइन, किनभने गर्न सक्ने आफूसँग सिप छ। जस्तै तपाईँले नि भन्नुभयो नि अघि नै त्यो बुन्छु भनेर तपाईँले छोड्नुभयो नि त होइन, त्यो त तपाईँले स्पेस पनि पाएन।
किनभने त्यो स्पेस पाएन नि त होइन, त्यो सकिसक्यो कि।
अब तपाईँ यहाँ काठमाडौँ आउनुभयो सिद्धियो, तपाईँले त अब मैले गर्नु पर्दैन त अर्कै फिल भयो, तर तपाईँले गर्नुभयो भने त गर्न सक्नुहुन्छ नि त होइन। मैले तपाईँले त्यही भएर म तपाईँलाई बोलाउँछु भनेको त्यही कारण हो कि स्यालेरी एक दिन पनि छोड्दिनँ भनेर हो, त्यस्तै हो कि त्यही हो। त्यही हिसाबले चाहिँ जाँदाखेरि चाहिँ अलि सबैलाई पनि सहज। अब कस्तो भने केटी मान्छेको सबै काम हुन्छ क्या, घरको कामदेखि लिएर सबै गरेर पनि हामी गर्न सक्छौँ भन्ने एउटा उदाहरण पनि दिन खोज्या हो क्या हामीले खास चाहिँ।
बाँकी भएको समय
ओके, जस्तो हुन्छ नि हजुरले यो काम गरिरहनु भएको छ र सँगसँगै हजुरलाई त हुन्छ नि हरेक प्रोग्रामहरूमा पनि देखिरहेको हुन्छ, कसरी भ्याउँछ भन्ने पनि एक किसिमको त्यो कौतूहलता भइसक्यो कि मलाई म्यानेज गर्न कतिको गाह्रो छ?
यस्तो छ, टाइम म्यानेजमेन्ट गर्न खोज्यो भने चाहिँ हुँदो रहेछ होइन, गर्न खोजेन भने दिनभरि घर बसेर पनि फुर्सदै हुँदैन रहेछ होइन। अब होइन, अब म यहाँ अब जस्तै म मेरो मेन त काम त यही भयो होइन, तर पनि मैले अब मेरो हस्बेन्ड यमनलाई पनि हेल्प गरेर हुन्छु, घरमा पनि हेरेर हुन्छु, तर टाइम म्यानेजमेन्ट चाहिँ ड्याडलाई पनि, अब ड्याडलाई त अब परिवारलाई त मेन प्रायोरिटी त परिवारै भयो होइन, अनि त्यसरी चाहिँ गर्न चाहिँ गरेर हुन्छु।
मदन दाईलाई पनि हेल्प गरिरहनु भएको हुन्छ? जस्तो सुरुमा फ्यामिलीबाट तपाईँले यो काम गरिसकेपछि अथवा गर्न थाल्दाखेरि के रेस्पोन्स आएको थियो?
रेस्पोन्स त राम्रै आएको थियो, राम्रो चिज हो, गर्नुपर्छ होइन, सिकाउनुपर्छ। जस अब कसो भने यो चिज भने पहिला पहिला कसो घर बसेर सानोमले गर्ने त्यस्तो भन्ने एउटा हुन्छ नि त्यो गर्ने, अनि तर मार्केटको प्रब्लम हुने त्यस्तो पनि देखिरहेको छु होइन, काम गर्ने आफ्नो काम गर्न खोज्ने दिदीबहिनीहरूलाई। तर अब यसरी आफूले जाँदाखेरि अलिकति केही गर्न पनि सक्यो हामीले होइन, हेल्प गरेर कतै केही गरेर जान सक्यो। अन्त अब जस्तै भनौँ न, अब आज अहिले त यो स्टोरमा सबै ऊ भएन, कुनै बेला कता मैले तपाईँलाई नै बोलाउँछु भनेर खोजेँ नि मैले होइन, तपाईँलाई मैले कोटाएँ नि होइन, त्यसो भने जस्तै कसैलाई ल ल तपाईँ यहाँ जानु ल यो छ भनेर भन्न पनि पाएँ मैले होइन। सिकेको चिज खेर गएन क्या उहाँहरूको, मेन पर्पस नै त्यही हो। अनि त्योबाट चाहिँ दुई चार पैसा कमाएर अब जस्तै कमाइ पनि होस्, अनि त्यो चाहिँ उद्देश्य
र यहाँ जब स्टल राख्नुभयो मेलामा तपाईँहरू सहभागी हुनुहुन्छ भनौँ न होइन, यहाँ होइन कतिको बिजनेस चाहिँ हुन्छ नि कतिको भएको पाउनु भएको छ? आफ्नो सामानहरूको हुन्छ नि आउनुभएको कस्टमरले चाहिँ कतिको मन पराउनु भएको छ?
मन पराएको छ। अब अझ छैन छैन छैन, अब यस्तो रहेछ।
हेरेर छोडेर जाने त्यस्तो भएको छैन?
अब अहिले त हामीले यो जुत्ताहरू बनाए जुन छ, बेसिकली धेरै कुराहरू चाहिँ विन्टरको सामानहरू जस्तै देखिराख्नु भएको छ होइन, ब्याग बाहेक। तर उहाँहरूको डिमान्ड चाहिँ अर्को अर्कै छ कि समरको लागि पनि बनाइदिनुहोस् भन्नेहरू छ होइन, त्यस्तो त्यस्तोहरू पनि भएको छ। अब समरमा पनि यस्तै भयो भने अब समरको सामानहरू देख्नुहुन्छ होला तपाईँले।
ओके,
सिजन अनुसारको चाहिँ अरू सामानहरू जुत्ता सुत्ता यताउता चाहिँ अब यो त यो हाउस होल्ड सामान भयो, यो मकैको त जहिले पनि काम लाग्ने भयो होइन, त्यसरी चाहिँ गर्ने गरेको छ हामीले।
यो कतिौँ पटक हो तपाईँहरूले हुन्छ नि यसरी प्रदर्शनीमा स्टल राख्नुभएको?
प्रदर्शनीमा भनेको यो हस्तकलाकै चाहिँ फर्स्ट टाइमै भन्नुपर्छ होइन, अरू सानोतिनो भइरहेको हुन्छ चाहिँ गइरहेको चाहिँ हुन्छ होइन, तर यो यसमा चाहिँ फर्स्ट टाइम हो।
र मलाई एउटा इन्ट्रेस्टिङ लागेको पार्ट चाहिँ के भने अघि हजुरले हुन्छ नि भन्नुभएको थियो नि जस्तो मुखैले नै हुन्छ नि माउथ पब्लिसिटीले नै हामीले सामान बेचिरहेको छौँ भनेर कि कतिको गाह्रो
हो, त्यो पार्ट छुट्याइ चाहिँ मैले हो। कस्तो हुन्छ नि, हामीले ट्रेनिङ दियो गऱ्यो अनि काम गर्नु गरायो होइन, काम चाहिँ गर्नेले गराउँछ गरिन्छ, तर अब हामीले बेच्ने कहाँ त भन्नुहुन्छ कि उहाँहरू जुन स्टुडेन्टहरू हुन्छ नि ट्रेनिङ लिनुहरूले चाहिँ कहाँ त भन्नुहुन्छ, अनि ल्याउँछौँ। अनि जस्तै अब खोकनामा एउटा चिज छ, अर्को ठाउँमा अर्को चिज छ भने यहाँ यस्तो बनाउँछ है, तपाईँहरूलाई चाहिन्छ भने भन्नु ल, हामी ल्याइदिन्छौँ भन्छौँ। यस्तो हिसाबले के माउथ टु माउथ भनेर त्यस्तो।
जस माउथ पब्लिसिटीले पनि राम्रै बिजनेस भइरहेको रहेछ भन्ने कुराको खुसी चाहिँ तपाईँको फेसमा देखिरहेको छ है।
त्यो कुरामा चाहिँ म खुसी नै छु।
र साँच्ची नै एकदमै
त्यही भएर हामीले स्टोरको सायद त्यही कारणले होला हामीले ठुलो स्टोर खोलेर यसरी नै स्टोर खोलेर बसौँ भन्ने चाहिँ सोच चाहिँ नआएको होला। ट्रेनिङ सेन्टर छ, त्यहाँ आयो होइन, त्यहीँबाट भइरहेछ, अनि जहाँ जहाँ गयो त्यहीँ त्यहीँ पनि हाम्रो इम्प्लोइमेन्ट क्रिएटहरू भइरहेछ, अनि त्यही हिसाबले चाहिँ गइरह भएको परे पनि होला होइन। तर मलाई चाहिँ के भन्छ, योभन्दा अलि बढी नै गर्न सकौँ भन्ने चाहिँ छ। जति गरिरहेछ त्यो चाहिँ अलिक पुगेको छैन जस्तो के, मान्छे लोभी हुन्छ नि त,
जति असन्तुष्टि भयो त्यति नै प्रगति हुन्छ फेरि एउटा कुरा चाहिँ।
मान्छेको जातै लोभी, अनि त्यही भएर अनि त्यसरी अलिकति अलिकति बाहिर बाहिर पनि जाऊँ होइन, एम्बिसियस भएछ अलिकति। यो बिजनेस भनेको स्पेसली अब वुमेन्सहरूलाई नि अगाडि बढाउने हिसाबले हो नि त, अनि त्यो भएको भएर म चाहिँ खुसी पनि छु क्या, मतलब सबै दिदीबहिनीले काम गरिदिनुहुन्छ होइन, यस्तो यताउता नाइ चाहिँ भन्नुहुन्न होइन, अनि त्यही भएर रमाइलै छ।
यो एउटा साँच्ची नै एउटा इक्जाम्पल हो भन्छु म चाहिँ, किनभने अमेरिकाबाट फर्केर आइसकेपछि तपाईँले नेपाली सोसाइटीमा जुन महिलाहरूको हुन्छ नि एउटा स्पेस देख्नुभयो, अलिकति पछि परेको, अलिकति आँट नभएको टाइपको थियो, अहिले पनि देखिन्छ होइन, तिनीहरूलाई चाहिँ कसरी आँटिलो बनाउने भनेर चाहिँ सायद तपाईँहरू सबैजनाले मिलेर चाहिँ यो काम सुरु गर्नुभयो।
हो त्यही हो। अब कस्तो भने अब यस्तो पनि देखाएको छु मैले, पहिला पनि भनेको छु होइन, कुनै पनि ट्रेनिङमा जाँदाखेरि ट्रेनिङमा गयो, त्यो फ्री ट्रेनिङ हुन्छ के, कुनै वडाबाट आएको हुन्छ, कुनै नगरपालिकाबाट आएको हुन्छ। अनि फर्स्ट डे चाहिँ सबैजना आउनुहुन्छ क्या, ए हलै भरिन्छ, ला भोलि कहाँ राखेर सिकाउने स्पेसै छैन भने जस्तो हुन्छ होइन। नेक्स्ट डे गयो भने कोही हुँदैन क्या, फ्री ट्रेनिङ हो, अब गए पनि हुन्छ नगए पनि हुन्छ भन्ने पनि लगानी छैन।
लगानी छैन नि त त्यहाँ,
त्यस्तो वास्तै नगर्नेहरू पनि देखेको छु कि मैले। त्यो त्यहाँबाट होइन, हामीले त अब भनौँ न अलिकति सेन्सिटिभ ठाउँ भनौँ बच्चाहरूको जेलमा पनि गएर दिएका छौँ होइन, त्यो सानोतिमिरमा छ त्यहाँ छ। अनि यहाँ महिला कारागारमा पनि दिन गएका छौँ होइन। त्यस्तोमा पनि दिँदाखेरि त्यहाँ पनि कतिसम्म त काम पनि गऱ्यौँ दियौँ होइन। तर त्यहाँ चाहिँ कस्तो भने सेक्युरिटीको प्रब्लमले गर्दाखेरि हामी धेरै पछि पछाडि गएर अप्रोच गर्न चाहिँ अलिकति गाह्रो चाहिँ भएको छ, समस्या चाहिँ भएको छ होइन। तर सायद फेरि ब्याक चाहिँ जान्छौँ हामी, त्यहाँ पनि कुरा चाहिँ भइरहेछ, जान्छौँ हामी होइन। अनि त्यो हिसाबले अब किनभने त्यहाँको सिन त मैले देखेर आइसकेँ नि होइन, अनि त्यो भएको भएर चाहिँ चाहिन्छ नै रहेछ क्या त्यहाँ चाहिँ, त्यही भएर जान्छौँ हामी।
तपाईँहरूले सोच्नु भएको र चाहनु भएको आँट्नु भएको सबै कामहरू पुरा होस्। र हामी एकदम डिटेलमा अहिले तपाईँले हुन्छ नि सबै हामीलाई देखाउनु पनि पर्नेछ होइन। यो कुराकानीलाई चाहिँ अहिले यहीँनिर बिट मार्न चाहन्छु म चाहिँ। लास्टमा के भन्नुहुन्छ?
लास्टमा चाहिँ यो सबै हामी टिमबाट चाहिँ सबै दर्शक महानुभावहरूलाई नमस्कार।
ए टिम आउनुभयो।
अनि अरू सामानहरू जस्तै छ नि यस्तोहरू चाहिँ अरू हामीले यतिले मात्र यत्रो ठुलो देश छ होइन हाम्रो, सानै भए पनि ठुलो छौँ कि, त्यसमा पनि केटी मान्छे होइन महिलाहरूको मेजोरिटी धेरै छ, सबै महिलाहरूले काम गर्नैपर्छ। अनि घरको काम भनेको डक्टर इन्जिनियर जोसुकै भए पनि सबैले गर्नैपर्छ होइन। त्यसबाट बचे कुचेको टाइमलाई मिलाएर यस्तो यस्तो काम आफ्नोसँग भएको स्किलहरूलाई चाहिँ बाहिर ल्याउँ भन्न चाहन्छु, युटिलाइज गरौँ भन्न चाहन्छु।
युटिलाइज गरौँ होइन, खेर नफाऊ। Okay, thank you so much है त।
Thank you so much तपाईँलाई पनि।
यो चाहिँ आमा हस्तकला उद्योगले बनाएको जुत्ताहरू हो। जुत्ताहरू चाहिँ साँच्चीकै लोभ लाग्दो छ यहाँनिर चाहिँ। र हाम्रो रिङ्कु भाउजूले पनि बनाउनु भएको जुत्ता छ अरे, कुन चाहिँ बनाउनु भएको मलाई कस्तो हेर्नु मन लाग्यो।
हामीले यो बनाएको यो अल्लोको जुत्ता भन्छ नि, अल्लोको छ, बनाउनु त धेरै बनाइयो, अब अहिले बनाएकोमा चाहिँ यही हो, यो मैले बनाएको चाहिँ जुत्ताहरू चाहिँ यही हो होइन।
ए ए ए यो अरू अरू चाहिँ तपाईँको टिमले नै बनाउनु भयो सबै होइन?
हजुर, हामी सबैजना।
टिमै छौँ। अनि यस्तो छ, यो चाहिँ यो बनाउने टिम चाहिँ हाम्रो, यो चाहिँ किचन हो होइन, यो मकैको खोस्टाको बनेको हुन्छ, पोख्ने मकैको खोस्टाको बनेको हुन्छ यो।
पिरिङहरू।
यो चाहिँ मङ्गल बजारतिरको छ होइन, यहाँनिर यो बनाउने चाहिँ यो भयो। यो टी म्याटहरू त्यो चाहिँ त्यहीँ छ, अनि त्यो छ। अब यस्तो यो ब्यागहरू छ नि, यो चाहिँ झुसीमा बन्छ हाम्रो है, त्यो यो ब्यागहरू सबै यो प्रडक्टहरू।
अँ
अनि यो पनि मङ्गल बजारबाटै, मङ्गल बजारको त्यो छ हाम्रो टिमैले बनाइरहेको हुन्छ कि।
वाउ, तन्नाहरू होइन यो चाहिँ? स्कार्फहरू पनि छ यहाँनिर चाहिँ।
यो चाहिँ कलङ्कीमा छ हाम्रो बनाउने टिमहरू चाहिँ त्यसरी क्रिएट गरेका छौँ क्या हामीले होइन।
ए वाउ, धेरै रहेछ त्यसो भए त होइन।
धेरै धेरै छ, टिम पनि छ होइन, एक एकजना एउटा ठाउँमा गर्ने त्यसो गरेर छ।
टिम पनि
ब्यागहरू भयो, यताको भयो होइन। अरू के छ
एकदमै पार्टीमा जानलाई
पार्टी
पार्टी ब्याग यहाँ छ है, एकदम राम्रो।
पार्टी
यो पनि एकदम ह्यान्डमेड हो होइन त, सबै ह्यान्डमेड सामानहरू छ यहाँनिर।
ह्यान्डमेड छ, टेबल पोस्टहरू भयो,
यता भएको ब्यागहरू
यो
कुसन कभर।
चाहिँ उहाँले बनाउने
वा, कस्तो राम्रो कुसन कभर।
अल्लो यो जुन यो कपडा छ नि, यही कपडामा प्याच गरेर बनाउने।
वा,
अनि यस्तो छ हामीलाई चाहिँ नि, जस्तै हामीले बनाएर बेच्ने मात्र होइन, हामीले अर्डरहरू पनि लिन्छौँ होइन।
यो सबै त्यही हो, यो पनि त्यही हो।
जस्तै बिहामा यो जुत्ताहरूको जस्तै होल फ्यामिलीले एउटै जुत्ता सबै त्यस्तो अर्डरहरू पनि दुई तिनवटा अर्डर पनि आएको छ अहिले रिसेन्टली।
ए ओके, अँ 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 ए ए ए ए
त्यसो चाहिँ गरेका छौँ। ड्रेस म्याचिङ जुत्ताहरू त्यस्तोहरू चाहिँ अर्डर पनि आएको छ, त्यही भयो।
एकदम राम्रो।
अब अहिले यो चाहिँ यो अहिले जुत्ताको केसमा चाहिँ जुत्ता के भन्छ विन्टरको मात्र परेको छ।
अँ
अब समरमा कुनै बेला फेरि कुरा गरौँ देखो, त्यो बेलामा चाहिँ अब समरकै जुत्ताहरू हुन्छ होइन।
स्योर स्योर। अँ
त्यही हो।
र त्यो कन्ट्याक्ट नम्बर पनि छ होइन, तपाईँहरूले चाहिँ सिक्न चाहनुहुन्छ भने अथवा किन्न चाहनुहुन्छ भने पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
एउटा सिक्न किन्न कसै कतै ट्रेनिङ दिन पर्यो भने चाहिँ हामीलाई सम्पर्क गर्नु होला।
ट्रेनिङ दिन। वा।
फर्सी नेटवर्क हेर्नकै लागि।